तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी चितवन जिल्लाको राप्ती गाउँपालिकाको दोबाटीमा छौँ। यहाँ आज हामीले कपडा बाँडेका अनि साथसाथै अरू सामग्री सिरकहरू पनि बाँड्ने तर्खरमा छौँ। यहाँ दिदीबहिनी दाजुभाइहरू आफूले पाएको कपडाहरू हातमा बोकेका छन्। उनीहरूले आफ्नो अनि आफ्नो बच्चाको हामीले देख्दैछौँ यहाँ। र यहाँ हाम्रो सोनाली पुन मगर बहिनीले यहाँ दिँदै हुनुहुन्छ, अरू हाम्रो सहयोगी बहिनीहरूले दिँदैछन्। र यी दिदीबहिनीहरू कपडा पाएर कस्तो लागेको छ, हामी छोटो कुराकानी गर्ने। कपडा पायो होइन, कस्तो लाग्यो?
ठिक लाग्यो।
के के पायो त? Shirt, pant, jacket, sweater पाउनु है। ल यी हाम्रो ल ल तपाईँहरूलाई यो सानो बहिनी बोल्छ। बहिनी पायो कपडा? पायो? पायो? के पायो? पेन? पेन पाएको हो?
प्यान्ट हो।
त्यो हातमा के पाएको भन्नु न।
बाबाको।
ए अर्काको समातिदिएको?
बाबाको अरे।
ए बाबाको।
नानी कान्छी खोइ?
यहाँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू आफूलाई फिट हुने कपडा आफै छान्दै हुनुहुन्छ। हामीले अब यो बाँडी साध्य हात हातमा दिइसाध्य नभएको कारण उहाँहरूलाई कसलाई के फिट हुन्छ छान्नुहोस् भनेर छोडिदिएका छौँ। आदरणीय दर्शक महानुभाव, यी बालबालिकाहरूले न्यानो कपडा पाएका छन् जाडो याममा। यो चेपाङ बस्तीका यी बालबालिका हुन्। ओ सानो भाइहरू खुसी छ? के के पायो त? के पायो तिमीले?
प्यान्ट, भेस्ट, सर्ट, जुत्ता।
अनि उसले कसले जुत्ता पनि पायो? अनि तल कसले पायो न्यानो कपडा? यो नानीले हो? ए ल ल ल ल। आदरणीय दर्शक महानुभावहरू, हाम्रो सोनाली पुन मगर बहिनीले यो कप्पल पनि चप्पल जुत्ता पनि लगाइदिइराख्नु भएको छ यो नानीहरूलाई। तपाईँहरू देख्दै हुनुहुन्छ। आज हामी चितवनको यो राप्ती गाउँपालिकाको दोबाटीमा छौँ। यहाँ यो चर्चको आँगनमा यो बच्चाहरूलाई न्यानो कपडा, हाइनेक अनि त को सेट साथसाथै यो जुत्ताहरू सोनाली पुन मगर बहिनीले लगाइदिँदै हुनुहुन्छ। र यी भाइ बहिनीहरू एकदमै खुसी छन्। यिनीहरूलाई कपडा थिएन, यो कपडा पाएर यिनीहरू खुसी भएको अवस्थामा छन्। अब कपडाहरू लगभग छानिसकेको अवस्थामा छन्। अब हामी सिरक बाँड्ने तयारीमा छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ हाम्रो सामाजिक अभियन्ता सोनाली पुन मगर बहिनी र हाम्रो टिमबाट यहाँ जति पनि राहतका सामग्री ल्याएर बाँड्यौँ। र यो ठाउँमा हामी पहिलोपल्ट आएको, यो कुनै फिल्ड भिजिट नगरिकन, र यहाँको अवस्था एभरेजमा बुझ्दा त्यति दयनीय चाहिँ होइन, तर कतिपय बच्चाहरू कतिपय परिवारहरूको आर्थिक अवस्था एकदम दयनीय रहेछ। र मैले अगाडि मात्र एकजना दाइको गवाई लिएँ, उहाँ रुखबाट खसेको अपाङ्ग हुनुहुँदो रहेछ। र हामीले यहाँ के सिरक बाँड्दैछौँ। अनि त्यसपछि प्रत्येक प्रायः जसोले यहाँ कपडाहरू पाएका छन्। हामीले नयाँ कपडाहरू अनि कति सेकेन्ड ह्यान्डको कपडाहरू हामीले काठमाडौँबाट कलेक्सन गरेर यहाँ दिएका छौँ। यसमा विशेष गरी हामीलाई काठमाडौँमा हामीलाई सहायता गर्ने हुने मलाई जस्तो गङ्गादास, अनि अमेरिकाबाट हाम्रो सानबहादुर गुरुङ, अनि त्यसै गरी दिल तामाङ, अनि त्यसै गरी नगेन्द्र सर युकेबाट लगायत उहाँहरूको सहायताले, अनि साथसाथै भुटनिस नेपाली इभान्जेलिकल चर्च पेन्सिल्भेनियाको टिमले पनि के हामीलाई सहायता गरेको कारण हामी यहाँ आउन सकेका छौँ। हामी यो चितवनको चेपाङ बस्ती र भोलि हामी मकवानपुरको चेपाङ बस्तीमा जाँदैछौँ।
गाह्रो चाहिँ गाह्रै होला जस्तो।
गाह्रो छ सर।
गाह्रो अहिलेको यो हेर्दाखेरि नि
अब यस्तो हो कि सर, भएको मान्छेलाई अझ लोभ हुँदो रहेछ कि नभएको भन्दा लोभ हुन्छ।
हो। फेरि यहाँनिर अलिकति हेर्दाखेरि युवादेखि बुढाबुढीसम्म लुगा चुज गर्नलाई कसैलाई नि हिचकिचाहट छैन क्या, होइन?
हेर्नु त यो सबै छ नि त सर, यो यिनीहरूले लाएको ल खै नै त्यस्तो अभावमा होइन कि सर।
छ भने
हामी जब भोलि चाहन्छौँ नि, तपाईँ त्यो ठाउँ देखेर रुनुहुन्छ कि सर?
देखिन्न
मलाई त्यस्तो पीडा भयो त्यहाँ।
अब फेरि उहाँहरू छलफल त गर्दै हुनुहुन्छ, अब फेरि कसलाई दिने कसलाई नदिने भन्ने खालको भन्ने क्या।
होइन, अब त्यो सेलेक्टेड गर्ने, अब त्यो यति अब धेरै भयो भने हामी यति दिउँला, अब के गर्नु।
त्यहाँ त कति छ र? तपाईँ गएको ठाउँमा कति छ? कति घर?
त्यहाँ त 40 घर हो सर, 40 घर हो।
40।
मैले भने त्यो 40 घरको दुःख देखेर मैले मेरो युट्युबको कमाइ सर, मेरो युट्युबको कमाइ भनेको कहिले $100 आउँछ, कहिले $150 आउँछ, त्यही पैसा मैले कलेक्सन गरेर 3 महिनाको कम्बल किनेको।
त्यहाँनिर कतिवटा छ? कति छ? त्योभन्दा नि त्यहाँनिर कति छ त्यो चाहिँ गरौँ न, उता चाहिँ पुग्ने ढङ्गले।
त्यो त्यहाँ 40 घर हो, त्यहाँ 35-36 घर छ होइन। मैले त त्यहाँ
अब यो जो छ नि सिरक बाँड्नुहुन्छ नि।
उहाँहरू कसलाई नाम लिस्ट दिने, कसलाई दिने, कसलाई नदिने उहाँहरूभित्र नि त्यस्तो देखियो क्या मैले यसो सर हेर्दाखेरि
साँच्चीकै निडीलाई दिने हो कि सर, साँच्चीकै गाह्रोमा परेकोलाई दिने हो कि बहिनी हामीले होइन।
त्यही त
त्यही त त्यो पनि हो। निडवाला चाहिँ फेरि यहाँनिर
यहाँ त सबै भएको पनि निड छ भनिदियो भने त कुरा हामी पुरा गर्न सक्दैनौँ नि हामी त।
अँ, त्यही त।
नभए यसो के गरौँ भने उताको कति छ, घरधुरी कति छ दिनुपर्ने, त्यो चाहिँ बरु उता नै त्यहाँनिर हाम्रो हेरौँ न, त्यहाँ या उ गरौँ, अन्दाज गरौँ, अनि त्यहाँ छुट्याएर अनि यता दिउँ न, त्यो गर्दा चाहिँ राम्रो
हजुर
त्यही त, त्यही त।
हुन्छ।
उहाँ यहाँ जसलाई खाँचो छ त्यसलाई त्यो पर्सनली मान्छेले मात्रै दिउँ।
यस्तो गर्ने कि सर, के म भन्छु भने यहाँ पनि साँच्चीकै निडीलाई दिउँ, त्यहाँ पनि साँच्चीकै निडीलाई दिउँला। मैले कम्बल चाहिँ सबैलाई दिने,
त्यही त निडीको नाम लिस्टै यहाँ आउन गाह्रो पर्ने भयो क्या,
यहाँ बढी आउँछ तखर त हामीले यहाँ टाइट गर्ने नि, टाइट गर्ने
गाह्रो पर्ने अवस्था भयो। हामीले कसरी टाइट गर्नु र, गाह्रो हुन्छ।
होइन, साँच्चीकै गाह्रो परेकोलाई हामीले दिनुपर्छ।
स्थानीयले हो।
अनि यहाँ हामीले यस्तो भन्ने नि 20वटा छ, साँच्चीकै गाह्रो परेकोलाई मात्र दिनु भन्ने कि त्यो तोकिदिए त उसले गर्ने भयो नि।
यहाँ 20वटा मात्रै छ यहाँ।
यहाँ छन् त 35-36 छ, तर उतालाई दिनला भन्छ नि आधा भयो नि, त्यति भए नि हुन्छ कि सर। त्यहाँ मैले कम्बल दिएको छु नि, बुढो मान्छेलाई हामी सिरक दिउँला, जवानहरूलाई कम्बल दिउँला हामी साँच्चीकै निडीलाई।
त्यही त्यो गरौँला। उता चाहिँ पुऱ्याएर चाहिँ यता बाँकी भएको चाहिँ यता दिनु पाए चाहिँ राम्रो हुन्थ्यो।
त्यस्तो पनि गर्नु पायो हुने हो होइन। अब कसरी मिलाउने त्यो कुरा भन्नु त?
उतालाई फ्याक्ट मिलाएर चाहिँ यता चाहिँ बाँड्न पाए चाहिँ
त्यत्तिकै त्यहाँ त कस्तो साँच्चीकै सर त्यो यस्तो दुःखको ठाउँ, म छक्क परेँ कि यो त रोड, त्यो त न रोड भएको, न स्कुल भएको, न स्वास्थ्य सुविधा भएको ठाउँ कि सर।
होइन, गर्नु पर्ने त्यस्तो, गर्नु त्यस्तो।
त हामी जाने भने त्यो हो कि सर, भएको मान्छेलाई दिएर ऊ के भन्दैन कि सर।
यो
मलाई त्यहाँको मान्छेको दुःख देखेर 3जना मान्छेलाई मलाई पैसा पठाइदिएछ, त्यो मान्छेलाई दिनु सर भनेर। त्यत्तिकै दिन्छ त सर। त्यो फोटो र त्यो भिडियो देखेर मान्छेले मन रोएर कि मैले नभनिकनै पठाइदिएको। एकजना त्यहाँको चर्चको पास्टरलाई 5000 पठाइदिएको छ, अर्को एकजना विधवा छ, बिचरा विधवा 20 वर्षमा विधवा हो कि 30 वर्षमा भयो भन्दै थिए, 5वटा बच्चा छ, डाँडोमा बिचरा केही फल्दैन, यहाँ त धान फल्छ सर, त्यो त केही नफल्ने। त्यस्तो विधवा एकजना बहिनी छ त्यहाँ, त्यो बहिनीलाई हामी एउटा सिरक दिनु पायो भने, एकजना बुढा बा ओराड बसेको बा छ, एकजना आमा बाख्राको खोरमा बसेको छ, घर परिवारले फोहोर गर्छ भने बाहिर राखेको, त्यो आमालाई दिनुपर्छ एउटा।
हामी भोलि केही नभए नि अझै बडो सहयोग आउने हिसाबको भिडियो होस्, अझै 4-5वटा कन्टेन्ट चाहिँ राम्रोसँग बनाउन सक्यो भने सर
हो एकदम सर। मैले भने यहाँ त हामीले कन्टेन्टै पाएँ, त्यहाँ चाहिँ बेस्ट कन्टेन्ट पाउँछ कि सर हामीले।
बडो एक दिन लम्बे नि लम्बियोस्, तर त्यहाँ राम्रोसँग गर्नुपर्छ।
तपाईँको त्यहाँ यस्तो राम्रो कन्टेन्ट पाउँछ। मैले भने नि म त्यो डाँडामा उभिएर रिपोर्टिङ गरेको मैले जयमसीको, मेरो त अब के हो क्रिस्चियन च्यानल त हो नि, कति छ मेरो 46,000 समथिङ सब्सक्राइब, त्यतिको पनि मन रोयो कि, मन रोएको सर उनीहरू देखेर छक्क परेको। उनीहरूले ल तपाईँले यस्तो बेस्ट काम गर्नुभयो कि त्यो अरू पत्रकारले नगरेको काम तपाईँ मण्डलीको चर्चको पास्टर मान्छे भन्यो कि प्रशंसा गरेको हेर्नु त।
बडो सकेसम्म हामीले त्यहाँको भिडियो धेरैभन्दा धेरै भोलि लान सक्यो भने, त्योबाट राम्रोसँग फेरि आउन सक्यो भने फेरि आउनु पाइयोस् कि।
अब म त त्यही कारण त आज आएको हो नि त सर। मेरो जो जति छ नि त त्यो म त्यो आउने बाटो एक महिनामा भएको त्यहाँको भिडियो देखेर, त्यहाँको फोटो देखेर मैले फेसबुकमा पोस्ट गर्ने बित्तिकै मान्छे छक्क परे।
ल त्यसो भए यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरो चाहिँ भयो है।
यसलाई के भन्ने भने हामीसँग यहाँ 15वटा मात्र छ होइन, हामी एकदमै गाह्रोलाई परेकोलाई मात्रै दिने, त्यही त बिगाऱ्यो, पुरै झार्नु हुँदैन नि, उतालो पनि चाहिन्छ भनेर मैले भने यहाँ सोनाली बहिनीलाई।
यहाँ झार्न त फेरि सबै झारिसकेको छ त्यो।
अब यो लैजानु पनि गाह्रो होइन, यहाँको लगेको उता लग्यो भन्लान् होइन भन्ने पिर। तर यस्तो भन्न सक्छौँ, यो चाहिँ उता र यताको लागि हो।
त्यसो भन्नु
अब यता साँच्चीकै निडी गर्छ त त्यहाँ पनि साँच्चीकै निडीलाई दिने हो भन्ने कि हामीले यसरी कुरा मिलाउने।
नभए यसो भन्दा नि हुन्छ।
उताको लागि ल्याएको यता झरेछ भनेर उता गर्दा नि हुन्छ।
त्यस्तो हुन्छ। यो बाँधेकोहरू हामी उता लैजाने अनि त्यो गरेर गर्नुपर्छ।
यो बाँधेको चाहिँ नभए यो बाँधेको फरक छ।
बाँधेको हुन्छ।
यो उताको,
त्यो गरौँ।
यो उताको, यो याम लेखा उताको हो क्या।
अब तपाईँको भने यस्तो अवस्था त्यो मनहरीको बजारमा पनि गर्दा रहेछन् कि सर, त्यो त बेसी हो, बेसीको मान्छेले पाउने, डाँडाको मान्छेलाई छैन कि। अब मान्छेलाई के गर्ने भने फोटो बनाउने, भिडियो बनाउने, त्यही ओ चेपाङ गाउँबाट आएका भन्ने त्यहीका मान्छे जम्मा गर्ने कि। म जब त्यही गाउँमै गएर बाँड्यो नि, त्यहाँ मान्छे छक्क पऱ्यो,
ए
सरी,
अब
त्यस्तो कसैले गरेको थिएन अरे।
भयो त्यो क्लोज गर्नु।
अब यो अब राख्दै गर्नुपर्छ बहिनी हामी। अब यता यति भइहाल्यो होइन। अब साँच्चीकै घरमा सिरक ओढ्न नभएको अर्थात् कम्बलै नभएको कोही हुनुहुन्छ? होइन होइन, साँच्चीकै हजुरको घरमा एकदमै गाह्रो कि।
अत्यधिक गाह्रो भयो।
हामीले चाहिँ माथि राक्सीराङको कुनालेमा त्यस्तो त्यहाँ पनि हामी पुर्याउनुपर्छ होइन। त्यहाँ गाडीमा 3 घन्टा हिँडेर 3 घन्टा उकालो जानुपर्ने ठाउँमा हामी भोलि जाँदैछौँ है। अब यहाँको अवस्था यसो हेर्दाखेरि यता धानबारी फल्ने पनि रहेछ, अलि बेसी नै छ। त्यहाँ चाहिँ यस्तो डाँडो छ हजुरको, त्यो डाँडो के अरे टोपी खस्ने डाँडो, त्यस्तो उकालो चढेर हामी जाने ठाउँमा भोलि जाँदैछौँ। अब हजुरहरूले भन्नुहोस्, अब हामीले एकजना पासवालाई भनेर साँच्चीकै तपाईँको घरमा त्यहाँ चाहिँ ओढ्ने नभएर आगोको वरिपरि सुत्ने
जो पीडित छ, जो केही छैन त्यस्तोलाई मात्रै भन्नु।
त्यस्तो विधवाहरू होइन, अनि भनौँ न एकदमै अपाङ्ग। अगाडि मैले एकजना सर देखाएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको एकदमै के अरे रुखबाट लडेर खुट्टा दुइटै उभएर कामै गर्न सके त्यस्तो मान्छे है, त्यस्तो मान्छेले यो सिरक पाउँछ है, साँच्चीकै गाह्रोमा परेको।
दाइ
अब यसो हेर्दाखेरि त सबैलाई लोभ लाग्छ, त्यो लोभ लाग्ने प्रकारले होइन है।
हो, म जस्तो बुढालाई ठिक्कै एउटा छ बुढी, ठुक्कै बुढी थियो एकदम।
सुन्नुहोस् है, के भने नि अब कस्तो छ भने अब हामीले त पहिला यहाँको कन्डिसन देखाएको थिएनौँ, के कस्तो छ भनेर हामीलाई थाहा थिएन नि त होइन।
ओर्नुको लागि ल्याएन।
अब उहाँले दाजुले, एकजना दाजु हुनुहुन्छ हिमाल पढाइ, उहाँले भनेको भरमा चाहिँ हामीले लिएर आएको है।